हामीले मेन्टेनेन्सका लागि प्रोटोकल फलो गरेको देखिएन, प्रोपरली प्रोटोकल फलो गरेको देखिएन भनेर खालि त्यसको सैद्धान्तिकरण गरे जस्तो देखियो। र उहाँसँग सोधपुछ गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने त्यो हेर्ने हाम्रो क्षेत्र होइन भनेर भन्नुभएको हुनाले उहाँहरूको क्षेत्र होइन भनेपछि सरकारले चाहिँ त्यो हेर्नका लागि चाहिँ एउटा बडी गठन गर्नेतिर उहाँहरूको चाहिँ यदि आइकाओको एथोरिटी या अन्य कुराले उहाँलाई चाहिँ त्यो प्रवेश गर्ने कुरामा रोकेको छ भने त्यो सरकार चाहिँ इन्भेस्टिगेसनको दायित्वबाट त्यसको बारेमा चाहिँ एउटा जहाजको कुरो मात्रै होइन, अब अहिले भर्खरै चार्ट हेर्दाखेरि पनि 10वटा जहाज, त्यसमा पनि सयौँ मान्छेहरू चाहिँ को डेथ भइसकेको अवस्थामा चाहिँ एउटा चाहिँ छानबिन गरेर, एउटा माथिल्लो तहको छानबिन गरेर त्यो पनिसमेन्टको सिलसिलामा मात्रै होइन कि त्यसको चाहिँ अलिकति हाम्रो सञ्चालन कुन किसिमले भइरहेको छ, रेगुलेसन कुन किसिमले भएको छ, कसरी हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्छ, पुग्नुपर्छ भन्ने मलाई चाहिँ माननीय मन्त्रीज्यू मार्फत मलाई चाहिँ सरकारलाई मेरो चाहिँ आग्रह छ। अब यो विधेयक परिमार्जन गर्नुपर्ने बारेमा त अहिले अब वकिल साहबले चाहिँ केही इन्डिकेसनहरू गर्नुभएका प्रबन्धनहरू पनि केही चाहिँ रिमुभ गरिएको छ, केही अड किसिमका कुराहरू, अनौठा किसिमका कुराहरू जुन वास्तवमा एभिएसनको फिल्डमा चाहिँ हास्यास्पद भएर जान्छन्, बिना चाहिँ गैर कुनै मान्छेले चाहिँ प्लेन चलाउँदाखेरि चाहिँ 10-15 लाख तिरेर 5-10 लाख तिरेर जस्ता कुराहरू कसरी आए, कुन चाहिँ निकायले चाहिँ ती कुराहरूलाई चाहिँ इन्ट्रोड्युस गर्न खोज्दैछ भन्ने कुराहरूका बारेमा पनि हामी विधेयकको बारेमा पनि छलफल गरौँला, त्यसमा हामी विस्तृत रूपमा छलफल गरौँला त्यतातिर चाहिँ। तर पनि चाहिँ सरकारको तर्फबाट केही परिमार्जन गर्नुपर्ने कुरा छ भने सरकारको दृष्टिकोण चाहिँ कानुन बन्दाखेरि विधेयकका बारेमा छलफल हुँदाखेरि आफ्नो परिमार्जन समेत यो कुरा चाहिँ त्यहाँ आएछ, यसको ठाउँमा चाहिँ यी कुरालाई रिमुभ गरेर हामी यो रूपमा लैजान चाहन्छौँ भन्ने किसिमले चाहिँ आयो भने त्यो बेटर होला। धन्यवाद।
कुनै जस्तो है।